फाइनली हामी भैरवी सुटिङको लागि हामी काठमाडौँबाट, यो काठमाडौँको बल्खुबाट हामी हिँड्ने तर्खरमा छौँ। गाडीमा हाम्रो महिला कलाकार हुनुहुन्छ, हाम्रो राकेश दाई हुनुहुन्छ, सबैजना। खै भैरवी कहाँ भाइ? भैरवी कहाँ मन्दिर? हामी अब लगभग लाग्छौँ है। हामी भैरवी सुटिङको लागि सिक्सनेरीतर्फ जाँदैछौँ। आराध्यको गाडी र म। यात्रा कस्तो हुन्छ सर आज? अब हेरौँ, म त मेरो लागि त नयाँ लोकेसन हो, म पहिलोपल्ट जाँदैछु त्यहाँ। दक्षिणकाली मन्दिर परिसरमा छौँ। अहिले दक्षिणकाली मन्दिर राम्रो बनाएको रहेछ, पार्किङ जस्तो स्टाइल बनाएको रहेछ। ठ्याक्कै यसलाई के ठाउँ भन्छ हामी? कुन ठाउँ हो यो?
दक्षिणकाली।
हाम्रो सेनापति देख्न सक्नुहुन्छ यहाँ, सेनापति
वीर सेनापति।
सुमन सर। ओहो, हाम्रो उहाँलाई सबैले चिन्नुहुन्छ होला।
हेलो नमस्ते, म कलाकार रत्न प्रजापति होइन। अहिले चाहिँ हामी यहाँ सिस्नेरीतिर छौँ।
भैरवी टेली सिरियल सुटिङको लागि हामी रत्न प्रजापति दाई हुनुहुन्छ, एकदम सिनियर कलाकार।
सिरियलमा हामी धुलाम्य भएर आएको छु होइन गाइस। अब चाहिँ 15-20 मिनट।
धुलै धुलो भएको छ बाइकमा।
अब हाम्रो यो टिमले पनि भैरवीलाई चाहिँ नि माया गरिदिनुहोस्, हेरिदिनुहोस् होइन, लाइक गरिदिनुहोस्।
यता सर रक्सी हाल्ने घैँटो छ यता हेर्नु कि। यो पहिला यो राजा राणाहरूको पालामा रक्सी हालेर बाटोमा हिँड्ने मान्छेलाई रक्सी खाने भाँडामा
ओहो, रक्सी हाल्ने घैँटो
हो र
राखेर रक्सी खाने घैँटो हो कि सर?
रक्सी हाल्ने घैँटो हो त्यो, पानीको होला।
अँ, बाटोमा हिँड्ने मान्छेलाई दिक्क लाग्यो भने रक्सी खाने घैँटो।
ए
मान्छे पनि मान्छे हो होइन, मान्छे पनि मान्छे कुरा पत्यो होइन।
भन्दिनँ, सुन्देऊ न, पत्याउनु पर्छ भने केही छैन कि, सुन्देऊ न। अब राजाको पालोमा बाटोमा यत्रो घ्याम्पोमा रक्सी राख्यो होला त,
त्यो पनि फेरि उसको अर्ग्यानिक फलफुलको।
अर्ग्यानिकले।
अर्ग्यानिक कोदोको होला फेरि।
कोदो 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 प्योर कोदो।
पत्याउने कुरा छ गाइज ल है, पत्याउने कुरा छ है, बुझ्नु है आफै।
ए घैँटो यहाँ छ है पछाडि।
यो कुरा नपत्याउनु होला, यो पानी खाने हो, यो डाँडामा पानी खाने घ्याम्पो हो यो है गाइस।
हाम्रो यो 8 जनाको टोलीमा कतिजनाले पत्यायो? एकचोटि हात उठाइदिनु न पत्याउनेहरूले।
कसले पत्यायो हात त? हात त हो, जसले भने उसले मात्रै पत्यायो।
ए पत्यायो, ए आफै आफै।
ल हामी अब सिक्नेरीतिर जाँदैछौँ। हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ भैरवी टेली सिरियल सुटिङको लागि यहाँ धुलै धुलो भएर आएको छौँ। दक्षिणकालीको डाँडामा पुग्यो, कच्ची बाटो, अफरोड बाटो, 8-10वटा बाइकमा र एउटा गाडीमा हामी जाँदैछौँ है गाइस। ल यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला र लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला।
ल गाइज अब हामी लाग्यौँ, तल गएपछि हामी फेरि अपडेट गर्छौँ है।
ओ
यस्तो पो त प्रकाश
भगवान भण्डारी सर यहाँ मेकअपमा हुनुहुन्छ।
नमस्ते भगवान, नमस्ते। हामी को लागि तयारी हुँदैछ।
अमेरिका हुनुहुन्थ्यो, अहिले बसाइ नेपाल सर्नु भएको छ।
उहाँ चाहिँ भैरवीमा
अस्ति अमेरिकाबाट अस्ति भर्खर आएको हजुर, अलि समय अमेरिकातिर बसाइ गरेर एक महिना जति।
जासुस कि के अरे तपाईँ के रोलमा अरे?
गुप्तचर, गुप्तचर।
गुप्तचर, गुप्तचरको रोलमा हुनुहुन्छ। उहाँको फेरि पहेँलोभित्र
आवाज आयो भने
भन्ने आवाज छ उहाँको, फेरि आउँछ।
नमस्ते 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 भगवान।
करोड क्लबमा गएपछि पार्टी हुन्छ है।
त्यो हुने भने छँदै छैन, नआत्तिउँ न, कटर होइन अरू हामीले पार्टी
अस्ति नै यो फर्स्ट पटक पूजा गर्दा 1 मिलियन गइहाल्यो समाउने भागमा भनेको।
Sir thank you so much, एकदम best of luck sir.
अब धेरै त भनिन्न, 2 मिलियन ठ्याक्क अहिले जानु पऱ्यो है।
लाइट साइड कहाँ छ राख्ने ध्यान दिने, भरे कहाँबाट लिने, भरे कहाँ हुन्छ त्यो सब ध्यान दिने है। तपाईँले सबै सामान लाइटको ध्यान दिने, लाइटमा चाहिँ एकदम फोकस है, कहाँ सामान छ के छ तपाईँ फोकस त्यो भरे कहाँबाट राख्ने के राख्ने।
31देखि चाहिँ 2 मिलियन सुरु। नमस्ते
नमस्ते नमस्ते, जय होस् भण्डारी सर।
नमस्ते सबैजना। दिनु आउनु न गोविन्द सर।
कहाँबाट आउनुहुन्छ?
गरिहाल्नु।
बल्न पर्ने बल्दैन, तल गएर
हामी भैरवी टेलिसिरियलको बिहाइन्ड the cinema छौँ।
भैरवी होइन, यहाँ हेर्नु त, यी नल्याउनु न। तेरि यहाँ लेखेको छ क्या, तपाईँले भन्नै परेन।
ओहो
भैरवी
भैरवी
ल त कति भाग रे सर यो अब हामीले गर्न लागेको?
सिरियल हेर्नु न, थाहा रहेछ।
34 होइन, 30 त भयो कि अब आउने भनेको कि
मिलाएर बोलिदिनु न, 35-30 भाग भनिदिनु सिधीको त किन यति भन्नै पऱ्यो होइन।
अब चाहिँ भैरवी 34 भागदेखि आउने
38 34 आउँछ अब।
कोही बाँकी हुन्छ?
सिरियलको लागि हामीले सुटिङ गरिरहेछौँ। यो हामी अहिले यो ठाउँ चाहिँ नबनाऊ है।
भयो।
ए
यो त अब 35मै गनिन्छ नि, 35मा गनिन्छ नि हाम्रो यो त होइन।
ल
भयो सर,
जाउँ जाउँ, को को आर्टिस्ट को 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 भन्नु, को यहाँ कलाकार त्यहाँ
तपाईँलाई भनेर तपाईँले पूजा गरेपछि मैले यता लिएर आएको है।
thank you.
ए
तपाईँ फ्रेमको राम्रो।
नमस्कार, यतिखेर म भैरवीको नागरानीहरूसँग छु। नागरानीहरू एकदम ब्युटिफुल ब्युटिफुल हुनुहुन्छ। आफ्नो परिचय दिनु त प्लिज।
नमस्ते, मेरो नाम चाहिँ सुस्मिता बुढाथोकी। मैले चाहिँ भैरवीमा बिना भन्ने रोल गर्दैछु। अनि म चाहिँ एउटा नागको रूप धारण गर्ने केटी भनेर चाहिँ लाइक त्यस्तो खालको रोल छ। सबैजनाले माया गर्नु, साथ दिनु। Love you all.
उहाँको
नमस्कार, म चाहिँ नि नियुक्ति शेर्पा अनि यता भैरवीमा चाहिँ मेरो नाम रुक्मणी छ। अनि म चाहिँ नि एउटा नागकन्या हुन्छु होइन। सबैजनाले हेरिदिनु होला, माया गर्नु होला। Lots of love.
कुन ठाउँमा छौँ हामी अहिले?
हामी सिस्नेरीमा छौँ।
सिस्नेरी भन्ने ठाउँ छौँ। यतिखेर म पनि भैरवीमा वैद्यको भूमिकामा तपाईँहरूले देख्न सक्नुहुन्छ। मेरो भिडियोलाई पहिला पनि हेर्नु भएको थियो होला, अब पनि फेरि पनि दोहोऱ्याएर हेरिदिनु होला। हामी भैरवीको टिममा छौँ। Thank you for watching.
Thank you. नमस्ते।
श्याम के सारध्य
सिन्नुलाई हो नि त हाम्रो।
तिमीलाई जाडो भइरहेछ क्या हो? निद लागेछ?
सुत्दाखेरि त भइहाल्छ नि,
अनि कलाकार भएर निद लाएर हुन्छ त?
ज्याकेट हाल्नु नि
भैरवीमा कस्तो लागिरहेछ तिमीलाई?
तपाईँले दिनुभयो।
तिम्रो के रोल हो भैरवीमा?
आमाले निकाल्नु भयो,
भैरवी बहिनी हो तिमी? ओहो, दर्शकले तिमीलाई के भन्छन् त? कति राम्रो रहेछ, कति क्युटी रहेछ भन्छ है।
भोलिदिउँ हामी।
Thank you. ओहो, ऐसेलु ऐसेलु यही नजिकै नजिकै ऐसेलु छ। ल टिप भैरवी जाऊ। त्यो पनि
सधैँ मेरो नजिक रहेछ। हजुर।
यतापट्टि यता हेर्नु कति धेरै छ आमा।
के खानुभयो गोविन्द सर?
कहाँ त्यहाँ
ओ त्यहाँनिर सिममा ठ्याक्कै पऱ्यो भएर मात्रै हामी यतातिर आएको।
नै गोविन्द सर आज उतै बस्नुहुन्थ्यो। गोविन्द सरले चाहिँ कसको लागि टिप दिनुभएको?
यो त आफ्नै लागि हो, आमाले पो सबैलाई बाँडेर खानुहुन्छ त, हामीले त कहाँ अनि आफै खाने।
ए छोरो त
मैले खाजा नि खाएको छैन आज, यही खाएर अगाउने होला।
किन खाजा छ त नि
बिहान सकिसकेको छ खाजा म, यही कस्तो मजाको छ यही।
थियो नि,
एम्मी
सबैलाई खानु भनेको
सबैलाई दिनुहुन्छ।
माया गरौँ भनेको।
सबै लुगा बिजो आमाको।